नमस्कार, म दीपक ढकाल साउथ कोरियाबाट। नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा मेरो आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, साथै इष्टमित्रहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, उहाँहरूमा यस विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण साथीभाइ, इष्टमित्रहरू, मान्यजनहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई यस बडा दशैंमा सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना गर्न चाहन्छु। अहिले यो देशको राजनीतिक परिस्थितिलाई हेर्दाखेरि तोकिएकै समयमा संविधान नबन्ने जस्तो स्थिति देखा परेको छ र म यो बडा दशैंको उपलक्ष्यमा म के कामना गर्न चाहन्छु भन्दा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तोकिएकै समयमा, चाँडोभन्दा चाँडो तोकिएकै समयमा संविधान पाउनुहोस् भन्ने म यो कामना पनि गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आफन्तजन, इष्टमित्रहरूमा यो दशैं हर्षोल्लास साथ मनाउनुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। हस्त धन्यवाद।
नमस्ते सबैजनालाई, म इन्द्रपुन हाल दक्षिण कोरियाबाट। नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा नेपालमा रहनुभएका आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा यस विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यस बडा दशैंले नेपालीहरूमा सुख, शान्ति, हर्ष, उल्लास, जोस, जागर, उत्साह, उमङ्ग छाओस् र सधैँ दुर्गा भवानीले हजुरहरूको रक्षा गरून्। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम इन्द्रपुन, हाल दक्षिण कोरिया। नेपालीहरूको महान चाड विजयादशमी 2071 सालको सुखद अवसरमा नेपालमा रहनुभएका मेरा आमा बुबाहरू, साथीभाइहरू, इष्टमित्रहरू, आफन्तजनहरू सबैमा ह्याप्पी विजयादशमी भन्न चाहन्छु। यो बडा दशैंले सम्पूर्ण नेपालीहरूमा शान्ति, उमङ्ग, उत्साह, जोस, जागर, समृद्धि, उन्नति छाओस्। यसमा दुर्गा भवानीले सम्पूर्ण नेपालीहरूलाई रक्षा गरून्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दशैं सबैको लागि दशैं होस्, कसैको लागि दशा नहोस्। दशैं राम्रोसँग मनाउनुहोस्, रमाउनुहोस्। र फेरि पनि म अन्तमा एकचोटि ह्याप्पी विजयादशमी भन्न चाहन्छु।